मिटिङमा उहाँ जानु भएन, उहाँले आफ्नो अडान राख्नु भएको छ, सदनमा मात्रै हामी जान्छौँ, त्यसरी कोठे बैठकमा जाँदैनौँ भन्नुभएको छ नि।
बालेनजीले बोलाउँदैमा किन नगएको त्यो चाहिँ मलाई पनि बुझ्न गाह्रो भयो है। भर्खर बनेको सरकार त्यत्रो परिवर्तन आएपछि गएर भेटेर सल्लाह गर्दा त के हुन्छ र होइन? उहाँहरू पनि हर्कजी पनि चुनाव जितेर आउनुभयो, बालेनजीहरू पनि चुनाव जितेर आएर सरकार बनायो होइन? भेटेर के कसो सल्लाह गर्दा भइगयो त, देशको हितको लागि बोल्ने होइन। तर अहिलेसम्म उहाँहरूले नकारात्मक काम देख्दिनँ म होइन। नेपाली जनताले चाहेको जुन हुटुटी थियो, जेनजी आन्दोलनले भनेको ठुलो हुँ ठुलो मान्छे हुँ भन्ने एउटा किसिमको भाष्य निर्माण गरेको छ यो देशमा, त्यो होइन। हेर्नु, सबै नागरिक हो है, उहाँलाई छानबिन गर्ने अधिकार गर्दा कुनै पनि प्रतिशोध होइन। मेरै घर भन्नुहोस् न, मेरै घरमा आक्रमण गरेको छ त्यतिखेर दङ्गा प्रहरीले होइन, मेरो घर घरमा चाहिँ अश्रु ग्यासहरू हालेको छ, खै त त्यो प्रतिशोध, खै त्यो? एक शब्द नबोल्ने नागरिकहरू, सर्वसाधारण नागरिकहरू अन्याय पर्दाखेरि एक शब्द नबोल्ने आफ्नो पार्टीको नेता भनेर, आफ्नो पार्टीको सरकार भनेर, अनि अहिले आफ्नो नेता पर्ने बित्तिकै प्रतिशोध भन्ने त्यो कहीँबाट पनि त्यो मलाई चाहिँ लजिकल लाग्दैन है सम्पदाजी। केमा आलाका छ भन्नुहोस् त? साँच्चै भन्नुहुन्छ भने ह्युम्यानिटेरियनको काम त तपाईँको यो राजनीतिक दलका साथीहरूले भन्दा पनि यो सुदन गुरुङको लास मैले सुने, उसको सुने, हामी नेपाल मार्फत अन्य ह्युम्यानिटेरियन कामहरू त उहाँले त लामो समयदेखि गर्दै आउनु भएको छ, अनि के को आलाका छ?
जुन सजाय 10 वर्ष भनेर तोकिएको पनि छ होइन, यो सजाय पाउलान् कि यो अनुसन्धान पछाडि निर्दोष भनेर फेरि छोडिएला? विगतमा पनि यस्ता घटनाहरू घटेका छन्।
तपाईँले मलाई काट्छु मार्छु भनेपछि तपाईँको विरुद्धमा निवेदन दिनु परेन
सही गरे।
होइन? त्यो त्यसरी बोले हो भने मैले हेरेको छैन त्यो कुरा है। यदि त्यो त्यसको उहाँले बोलेको प्रमाणहरू होइन, अडियो भिडियोको प्रमाणहरू छ, त्यो त त्यस्तोको विरुद्धमा दिनैपर्छ, त्यो त दिनैपर्छ। हिजोको सरकार चलाउँदै गर्नेहरूले मागेको चाहिँ उनीहरूले जनयुद्ध नै हो है। त्यहाँको आन्दोलनकारीलाई अब त्यहाँ गएर माथि पुलिसहरू राखेको छौँ हामीले बन्दुकसहित होइन, एउटा व्यापारीको पक्ष पोषण गर्नलाई तपाईँहरू अब युद्ध सुरु गरेर चाहिँ युद्ध सुरु गर्नुहोस् भनेर भने अब हिजोको राज्यले। अबको राज्यले के भन्छ, हामी अब हामी कुरा राख्दैछौँ। हामी कहाँ आन्दोलन मरेको छैन, कहिले पनि मरेको थिएन। हेर्नुहोस्।
आज हाम्रो फ्रेममा हुनुहुन्छ जसपाको पूर्व विदेश विभागको केन्द्रीय सदस्य र अहिले चाहिँ स्वतन्त्र अभियन्ता भन्नुपर्छ चन्द्र माध्यम। समसामयिक विषयमा उहाँसँग कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद सम्पदाजी।
अब अहिलेको नयाँ सरकारको कामहरूलाई यहाँले कसरी हेर्नु भएको छ? विशेष चाहिँ कस्तो हो भने अहिले पूर्व प्रधान र गृहमन्त्री ओली र लेखकलाई पक्राउ गरिसके पछाडि चाहिँ एमालेहरू असन्तुष्ट छन्, सडकमा आन्दोलन गरिरहेका छन्, त्यो अवस्था पनि देखिन्छ। कतिपयले यसलाई प्रतिशोध पनि मानेका छन्, कतिले पहिले न्यायको बाटोमा चाहिँ अहिलेको सरकार अगाडि बढिरहेको भन्ने पनि आफ्नो दृष्टिकोण रहेको छ। तपाईँले चाहिँ कसरी हेर्नुभएको छ यो घटनालाई?
मलाई कस्तो लाग्छ भन्दाखेरि सम्पदाजी, त्यो नेकपा एमाले त्यत्रो लामो इतिहास भएको पार्टी हो है। अब हिजो भनौँ न उहाँहरूको पार्टीको सरकार हुँदै गर्दाखेरि पूर्वमा मुकुलुङको आन्दोलनहरू दबायो उहाँहरूले होइन। यहीँनिर काठमाडौँमा राजा चाहिन्छ भनेर आन्दोलन गर्ने त्यहाँ दबायो होइन। त्यसपछि जेनजी आन्दोलन दबाएको उहाँहरूले होइन। त्यतिखेर प्रतिशोध भएन जनताप्रति। अब अहिले उहाँहरूलाई छानबिन गर्दाखेरि प्रतिशोध भयो भन्नु चाहिँ त्यो सम्पूर्ण नेकपा एमालेको त्यो खै अब के भन्ने, दुर्भाग्य भन्ने कि के भन्ने होइन। म चाहिँ मेरो चाहिँ कल्पनाभन्दा बाहिरको तर्क लाग्छ यो है। किन भन्दाखेरि छानबिन गर्नलाई पक्रायो त उहाँहरूलाई, अनि एउटा सर्वसाधारणलाई, उहाँहरू सर्वसाधारण नागरिक हो कि यहाँ चाहिँ प्रधानमन्त्री भयो भन्दैमा होइन, कुनै एउटा अफिसियल पोस्ट ओगट्यो भन्दैमा मै ठुलो हुँ ठुलो मान्छे हुँ भन्ने एउटा किसिमको भाष्य निर्माण गरेको छ यो देशमा, त्यो होइन।
हजुर।
हेर्नु, सबै नागरिक हो है, उहाँलाई छानबिन गर्ने अधिकार गर्दा कुनै पनि प्रतिशोध होइन होइन। म त अझ के भन्छु भन्दाखेरि तपाईँलाई ओलीजीहरूको यो लेखकहरूको ओलीहरूको यो जुन अहिले जुन छानबिनको लागि उहाँलाई हिरासतमा ल्याएको छ, यो त यो सुरुवाती मात्र हो जस्तो लाग्छ। यदि बालेन सरकारले यदि बुझाएको छ भने यो त एउटा ढोका खोलेको मात्रै हो। यो भित्र त यति ठुलो सञ्जालहरू, क्राइमहरू होइन, यति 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 ठुलो अपराधहरू गरिएको छ होइन। चाहे त्यो हिजोको सरकारहरू जुनसुकै होस्, काङ्ग्रेस होस् कि एमाले होस् कि बा माओवादी होस्, जुन त्यो खोलिनु पर्यो, अनुसन्धान हुनु पर्यो, छानबिन हुनु पर्यो भन्ने माग न हो जनताको। अनि यति गर्दाखेरि नेकपा एमाले उत्रेर मलाई त्यो खासै समय सन्दर्भ छ जस्तो मलाई लाग्दैन। यो त्यो भनेको नेपालले आफै नेकपा एमाले अझ फर्दर ओह्रालो झर्नु हो जस्तो लाग्छ मलाई चाहिँ। मेरो चाहिँ बुझाइ छोटो मिठोमा यति नै छ सम्पदाजी है।
हजुर हजुर। जस्तो अब अहिले त अनुसन्धानको लागि पक्राउ गरिएको छ होइन, अब के यो जुन सजाय 10 वर्ष भनेर तोकिएको पनि छ होइन, यो सजाय पाउलान् कि यो अनुसन्धान पछाडि निर्दोष भनेर फेरि छोडिएला? विगतमा पनि यस्ता घटनाहरू घटेका छन्, कसरी हेर्नुहुन्छ यसलाई चाहिँ?
अब नेपालमा मैले यस्तो किसिमको सम्भावनालाई
कि बालेन सरकारले गर्छ कि भन्ने छ?
होइन, अहिलेको यो सरकारको जुन सुरुवाती कदम छ नि, यो भर्खर बन्ने बित्तिकै जुन उहाँहरूले काम गरेको सबै कुरा बिर्सेर होइन, सुशासनको पक्षमा काम गरेको, यो त अहिलेको समयमा यो पनि हामीले समर्थन नगर्ने हो भने त हामी त के भन्ने र, अब हामी मान्छे नै हो कि होइन, नेपाली नै हो कि होइन, होइन यसरी हेर्नुपर्ने हुन्छ नि। किन कोही पनि कानुनभन्दा माथि हुनु हुँदैन भन्ने नै हो, विधिको शासन भन्ने त्यही नै हो। अनि विधिको शासनलाई मान्ने हो कि विधि बनाएर शासन गर्ने प्रणालीलाई मान्ने हो? नेकपा एमाले त्यो कुरा सोच्नु पर्यो होइन। त्यस कारणले यस्तो किसिमको छानबिन ओलीलाई मात्र, लेखकलाई मात्र होइन हेर्नुहोस् होइन। भर्खरै म सुन्दैछु त्यो के अरे त्यो खड्का सड्का के के त्यो काठमाडौँको त्यो पूर्व सिटीहरू रह्यो,
दीपक खड्का पूर्व सिटीहरू पनि पक्राउ परेका छन्।
मलाई लाग्छ हेर्नुहोस् है, बालेन सरकारले सुरुवात राम्रो गरेको छ, ढोका खोल्यो, कोठाभित्र त्यो फोहोरको डुङ्गुर छ, त्यो डुङ्गुर सफा गर्दै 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 बिस्तारै लानुपर्छ यो देश बनाउने हो भने, अर्को विकल्प छैन हामीसँग।
त्यही त, यो सजायको भागीदार बन्न सक्लान् अथवा करार, दोषी करार हुन सक्लान् कि नसक्लान्?
अब खै उहाँको पक्षमा खै कति सयजना लयरहरू अधिवक्ता को कोले बहस गर्दैछन् अरे होइन।
हजुर
अब लुपोल्सहरूमा कसरी खेल्छन् के गर्छन् त्यो बेग्लै कुरो हो होइन, शङ्का गर्ने कुरा छ। तर कुरा के हो भन्दाखेरि यो कारवाही चाहिँ ओली र लेखक र यो दुई चारजना 8-10 जना जुन अहिले सुनिन्छ नि तपाईँको 15-20 जना कतिको लिस्ट छ अरे भन्ने कुरा होइन, त्यतिमा सीमित हुनु हुँदैन यो।
हजुर हजुर हजुर।
मेरो विचारमा सयौँ होइन हजारौँमा जान्छ यो होइन। अब हेरौँ होइन, यो अहिले बनेको सरकार होइन, इतिहासमा पहिलोचोटि हेर्नुहोस् 46 सालपछि पनि यस्तो कदमहरू त्यतिखेरको काङ्ग्रेस एमालेकै सरकारले गरेको छैन त्यतिखेरको पूर्व पञ्चायतमा काम गर्ने शासकहरू विरुद्ध होइन। आज के अरे प्रतिशोध प्रतिशोध भन्छ, जस्तै तपाईँले सुन्नुभयो नि त, कमल थापाले प्रतिशोध भयो भन्दै हुनुहुन्छ, प्रतिशोधको कुरै हुँदैन हेर्नुहोस्, विधिको शासनमा प्रतिशोध भन्ने नै हुँदैन हेर्नुहोस्। तर कुरा के भन्दाखेरि कानुनमा टेकेर काम गरेको छैन भन्ने कुरा हो, हेर्ने त्यो हो नि त होइन। प्रतिशोध गऱ्यो भने भोलि प्रतिशोध गर्नेहरू पनि पर्ला नि त। त्यस कारणले यो प्रतिशोध भन्ने यो बेकारको तर्क लाग्छ मलाई चाहिँ कि हामी चाहिँ कम्तीमा पनि हामी जतिको नागरिक त्यति चाहिँ लाग्छ है हामीलाई।
हजुर हजुर। तपाईँहरू त विगतमा जसरी ताप्लेजुङमा रहेको मुकुमलुङ पाथिभरा मन्दिरमा केबल कार लाने विषयमा पनि तपाईँहरूले चाहिँ त्यहाँनिर विरोध गरेर अग्रपङ्क्तिमा तपाईँहरूले आफ्नो भूमिका निर्वाह गर्नुभएको थियो होइन। अब त्यतिखेर हो हेर्ने हो भने चाहिँ केपी शर्मा ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो र गृहमन्त्रीमा रमेश लेखक नै हुनुहुन्थ्यो। त्यसको तपाईँहरूले जोरदार विरोध गर्नुभयो, तपाईँहरू घाइते पनि हुनुभयो होइन। अब के गर्नुहुन्छ यसपटक को सरकारसँग तपाईँहरूको अपेक्षा के छ त्यो सवालमा?
अब सुन्नुहोस् है सम्पदाजी, तपाईँले अघि भन्नुभयो नि होइन, प्रतिशोधको कुरा गर्नुभयो नि नेकपा एमाले होइन, नेकपा एमाले नेपाली कङ्ग्रेस जे भने प्रजातन्त्रको लागि लडेको, लोकतन्त्रको लागि लडेको पार्टीहरू त हुन् नि त। तर यिनीहरू यो 46 सालपछि यति धेरै भ्रष्ट भइसकेका रहेछन् कि यिनीहरूले गर्नुपर्ने कर्तव्य के हो एज अ नागरिक, एज अ लोकतान्त्रिक पार्टी के हो भन्ने नै बिर्सिसकेका रहेछ कि। अचम्मको विडम्बनाको कुरा त्यो छ देशमा होइन। मुकुमलुङमा तपाईँलाई होइन गोली ठोकिएको छ, बर्बर दमन गरिरहेको छ, त्यहाँका प्रशासनहरू त्यतिखेर त्यहाँका ठेकदारहरू त्यहाँका व्यापारीहरूसँग लागेर डाइरेक्ट मिलोमतोहरू देखिन्छ। त्यसको छानबिन अहिलेसम्म न त्यहाँको स्थानीय सरकारले गर्यो, न त्यतिखेरको ओली सरकारले गर्यो, लेखक सरकारले गर्यो। हामी त त्यतिखेर पनि दह्रो बोले हो होइन, खै हामीले त प्रतिशोध भन्यौँ न, त्यतिखेर चाहिँ उहाँलाई प्रतिशोध नलाग्ने होइन। मेरै घर भन्नुहोस् न, मेरै घरमा आक्रमण गरिरहेको छ त्यतिखेर दङ्गा प्रहरीले होइन, मेरो घर घरमा चाहिँ अश्रु ग्यासहरू हालेको छ, खै त त्यो प्रतिशोध, खै त्यो? एक शब्द नबोल्ने नागरिकहरू, सर्वसाधारण नागरिकहरू अन्याय पर्दाखेरि एक शब्द नबोल्ने आफ्नो पार्टीको नेता भनेर, आफ्नो पार्टीको सरकार भनेर, अनि अहिले आफ्नो नेता पर्ने बित्तिकै प्रतिशोध भन्ने त्यो कहीँबाट पनि त्यो मलाई चाहिँ लजिकल लाग्दैन है सम्पदाजी। होइन, लाज सरम पनि लाग्नुपर्ने हो त्यो एमालेको साथीहरू खै के हो, म त अचम्म लाग्छ, म त हास्यास्पद लाग्छ यो विषय कि। त्यस कारणले बालेन सरकारले जे गरेको छ नि यसमा आम नेपालीको जुनसुकै दलमा रहे पनि, स्वतन्त्र भए पनि, जेसुकै भए पनि यो ऐतिहासिक कदम लाग्छ मलाई त हेर्नुहोस् है। हामीले सपोर्ट गर्नुपर्छ र भित्र छिरेर अझ फर्दर इन्भेस्टिगेसन्सहरू होइन, ओली र लेखकलाई मात्र होइन हेर्नुहोस्, यहाँनिर चाहिँ पूर्व माथिल्लो पदमा बस्ने कर्मचारी तन्त्रका कुराहरू छन्, यहाँ चाहिँ भ्रष्टाचारका कुराहरू छन् होइन। मलाई लाग्छ होइन लक्षण सुरुवात राम्रो गरेको छ, प्रतिशोध सतिशोधको कुरा केही पनि यसमा लागु हुँदैन हेर्नुहोस्।
अब तपाईँहरूले यो मुकुमलुङमा केबल कार लाने विषयमा चाहिँ अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ कि अब त्यसको लागि तपाईँहरूले छोडिदिनु भयो?
होइन, कहाँ कहाँ छाड्छ सम्पदाजी होइन। आन्दोलनहरू निरन्तर थियो, आन्दोलन त सधैँभरि त हुँदैन, 365 दिन त आन्दोलन गर्न सकिँदैन नि होइन। त्यस कारणले बिचमा ऊ भयो, जेनजी आन्दोलनले त सारा देशै मान्छे तितर बितर भए, सारा देशै तितर बितर भयो होइन, त्यत्रो उथल पुथल भएको छ होइन। जेनजी आन्दोलनले त्यो आन्दोलनले केही असर गरे हो होइन, तर के भन्दाखेरि हामी निरन्तर आन्दोलनमा छौँ। हिजो अस्ति भर्खर हामी 18 गते चाहिँ त्यहाँनिर माथि धागो टाँस्ने कार्यक्रम गरेर आयौँ होइन। त्यहाँनिर अहिले पनि तपाईँको चाहिँ 80-100 जना चाहिँ सशस्त्र प्रहरी जनपद प्रहरीहरू चाहिँ राज्यको त्यो दुरुपयोग गरेर होइन, त्यो पनि भ्रष्टाचार केस हो भन्छु म त होइन, गरेर एउटा व्यापारीको पक्ष पोषण गर्नलाई त्यहाँनिर बन्दुकसहित राखेको छ त्यहाँ है, अझै पनि राखिरहेको छ त्यहाँ प्रहरीहरू होइन।
अझै पनि छन् त्यहाँ।
त्यस कारणले यो पनि छानबिन गर्यो पऱ्यो भनेर हामी अहिले कुरा राख्दैछौँ होइन। अहिलेलाई हामी अहिले अलिकति लबिङहरू गर्ने कोसिस प्रयत्नमा अहिले हाम्रो साथीहरू पनि जिल्लाबाट आउनु भएको छ होइन, भर्खर हामी गर्दैछौँ। भोलि चाहिँ हामी पर्यटन मन्त्रीलाई पनि भेट्दैछौँ होइन, त्यसपछि हामी प्रधानमन्त्रीलाई भेट्ने कोसिस गर्छौँ, गृहमन्त्रीलाई भेट्ने कोसिस गर्छौँ। किनभने यो त मुकुलुङको आन्दोलन भनेको त्यहाँ थुप्रै यसको पाटाहरू थुप्रै छन् क्या। नम्बर 1 त यो सुशासनको पाटा हो, कुशासनको पाटा हो है, त्यो भ्रष्टाचार केस हो नम्बर 1। नम्बर 2 त्यहाँका स्थानीय जनताको आवाजहरू दबाइएको छ कि है। मलाई लाग्छ, म पूर्ण विश्वस्त छु यो सरकारले यो कुरा बुझ्छ र बुझ्नुपर्छ, किनभने मुकुलुङको केस भनेको पनि सुशासन, न्याय होइन, भ्रष्टाचार यो को विरुद्धको केस हो नि त यो त होइन, सांस्कृतिक अतिक्रमणको केस हो।
हजुर हजुर हजुर।
त्यस कारणले यो अहिले बन्ने सरकार म चाहिँ एकदम आशावादी छु। हामी अब यहाँनिर हाम्रो सुरु भयो होइन, हामी लबिङ गर्छौँ। यदि यो सरकारले पनि मानेन फेरि हामी आन्दोलनमा उत्रिन्छौँ होइन। त्यहाँ मैदानमा मागेको भनेको हिजोको राज्यले, अब आजको राज्यले के गर्छ हेर्नुपर्ने बाँकी छ। हिजोको सरकार चलाउँदै गर्नेहरूले मागेको चाहिँ उनीहरूले जनयुद्ध नै हो है। त्यहाँको आन्दोलनकारीलाई अब त्यहाँ गएर माथि पुलिसहरू राखेको छौँ हामीले बन्दुकसहित होइन, एउटा व्यापारीको पक्ष पोषण गर्नलाई तपाईँहरू अब युद्ध सुरु गरेर चाहिँ युद्ध सुरु गर्नुहोस् भनेर भने अब हिजोको राज्यले। अबको राज्यले के भन्छ हामी अब हामी कुरा राख्दैछौँ। हामी कहाँ आन्दोलन मरेको छैन, कहिले पनि मरेको थिएन। हेर्नुहोस्, यो तपाईँ एउटा कुरा लेखेर राख्नुहोस् सुम्बरजी, हामी निरन्तर बाँचुन्जेल यो आन्दोलन लड्छौँ। हामी लडिसकेपछि हाम्रो आउने पुस्ताले पनि लड्छ। मैले तपाईँ कहाँ पहिला पनि भने जस्तो लाग्छ यो कुराहरू होइन। यो आन्दोलन सेलाउने आन्दोलन होइन, किन हामीलाई थाहा छ हामी राइट पक्षमा छौँ, हरेक एङ्गलबाट, भ्रष्टाचारको विरुद्धको एङ्गलबाट पनि राइटमा छौँ हामी, अन्यायको, सामाजिक अन्यायको विरुद्धको पनि आन्दोलन हो यो। या त यो होइन, यस विषयमा हिजोको सरकारले छिर्नु नखोजेन हो होइन। एउटा व्यापारी चन्द्र ढकालको अथवा त्योभन्दा पहिला यति ग्रुपको देशको एउटा त्यो यो दलाल पुँजीपतिहरूको प्रभावमा आएर काम गरेन हो, जनता दबाएको न हो होइन। हामीलाई आन्दोलनकारीहरूले त्यतिखेर के विकल्प दियो भन्दाखेरि जाउ ठोको त्यो प्रहरीहरू राखेको छ, हामीले बन्दुकसहित राखेको छौँ, तिनीहरूलाई गएर प्रहरीलाई मार अनि केबल कार रोको भनेर हिजोको राज्यले भने यथार्थमा त्यही हो। तर हामी जहिले पनि शान्तिपूर्ण आन्दोलन गरे हो। त्यस कारण आन्दोलन एकैचोटि सकिँदैन, आन्दोलनलाई जित्नलाई वर्षौँ सङ्घर्ष गर्नुपर्छ भने हामीलाई बुझेको छौँ सम्पदाजी। त्यस कारण हामी आन्दोलन कहिले पनि छाडेका छैनौँ।
हजुर
मैले भने तपाईँलाई अघि भर्खर 18 गते हामी कार्यक्रम, अब फेरि फर्दर कार्यक्रममा के गर्ने होइन। तर अहिलेलाई चाहिँ नयाँ सरकारबाट हामीलाई केही आश छ। हामी अब यो अहिलेको सरकारसँग हामी चाहिँ लबीहरू गर्ने कुराहरू गर्दैछौँ होइन। भोलि नै मैले भने तपाईँलाई पर्यटन मन्त्रीसँग हामी भेट्दैछौँ, त्यसपछि गृहमन्त्री प्रधानमन्त्रीसँग हामी भेट्छौँ, हामी साथीहरू छलफल गरिरहेछौँ। आजै म अहिले डकुमेन्टेसनहरू हामी तयार गर्दैछौँ भोलि दिनलाई, गृहमन्त्री प्रधानमन्त्री दिनलाई होइन। यो त किनभने यो त हेर्नुहोस् अहिलेको सरकारको जुन जुन दिशामा हिँडिरहेछ हाम्रो त्यही नै हो, त्यसैमा सहयोग गर्ने हो नि त, हामीले सरकारलाई सहयोग गर्ने हो होइन।
हजुर हजुर। अब अहिले चाहिँ जस्तो गृहमन्त्री सुदन गुरुङको सवालमा कतिले त उहाँको कामको चाहिँ प्रशंसा गर्नुभयो होइन, आँटिलो हुनुहुँदो रहेछ पनि भन्नुभयो।
हजुर,
अब कतिले चाहिँ उहाँलाई आला काँचा राजनीतिको र पनि नजान्ने खालको ब्लेमहरू पनि लगाइरहेको अवस्था छ। उहाँको काम चाहिँ कस्तो छ?
होइन, आला काँचा सुदन गुरुङ मात्र होइन है, होइन। आला काँचा नै भन्ने नै हो भने त होइन, बालन लामी आला काँचा भन्दा भयो, रवि लामिछाने आला काँचा हो, केपी ओली आला काँचा हो, सबै आला केमा आला काँचा, केमा आला काँचा भन्नुहोस् त। साँच्चै भन्नुहुन्छ भने ह्युम्यानिटेरियनको काम त तपाईँको यो राजनीतिक दलका साथीहरूले भन्दा पनि यो सुदन गुरुङको लास मैले सुने, उसको सुने हामी नेपाल मार्फत अन्य ह्युम्यानिटेरियन कामहरू त उहाँले त लामो समयदेखि गर्दै आउनु भएको छ। अनि के को आला काँचा, के को आला काँचा भन्नुहोस् त? यो देश कसले बिगारेको हो? यो देश त त्यही लोकसेवा पढेर पास गरेर चाहिँ नि होइन, उ गरेर यो भ्रष्टाचारमा डुबाउने तिनै पढे लेखेका अनुभवी 20औँ 30औँ वर्ष अनुभवी भएको मान्छेले देश डुबाएको होइन र? अनि के त्यस्तो अनुभव चाहियो भने कि होइन? सुदन गुरुङलाई के थाहा छैन होला त? एउटा कानुनी सल्लाहकारहरू, प्रशासनिक सल्लाहकारहरू, एडभाइजर राखेर उहाँले काम गर्ने। मेन कुरो इन्टिग्रिटीहरू हुनु पऱ्यो, इमान्दारिता हुनु पऱ्यो, देशप्रति देश बनाउँछु भने हुटुटी हुनु पऱ्यो। उहाँहरूमा म त देखिरहेको छु। अनि के यो को त्यो बोल्नेहरू नेपाली के के बोल्छ बोल्छ कि नेपालीहरूले त्यो यो यो यसमा मलाई चाहिँ त्यसमा हुँदैन है।
तपाईँ चाहिँ सहमत हुनुहुँदैन, आला काँचा छन् भन्ने कुरामा छैन।
अहिलेसम्म जे गरेर फेरि सुदन यो अहिलेको सरकारले पनि भोलि जुन दिन चुक्छ नि हामी गर्छौँ होइन। मैले भने नि के अरे सकारात्मक कुरोमा हामीले सपोर्ट गर्दै जानुपर्छ, नकारात्मक हामी कसैलाई पनि नछाड्ने हो होइन। सुदन गुरुङ त के कसैलाई पनि नछाड्ने हो, तर अहिलेसम्म उहाँहरूले नकारात्मक काम देख्दिनँ म होइन। नेपाली जनताले चाहेको जुन हुटुटी थियो, जेनजी आन्दोलनले भनेको होइन, सारा देशमा भएका त्यो के भन्ने, अब त्यो किताब कतिवटा किताब लेख्नुपर्ने हुन्छ नेपालको यो कुरीतिहरू, यो भ्रष्टाचारको कुराहरू भन्ने भने के होइन। त्यस कारणले कसले भन्यो भन्दाखेरि भन्यो होला, त्यो एमालेको कार्यकर्ताले भन्यो होला, त्यो बिचरा त्यो काङ्ग्रेसको जो जो हिजो खाइपाइ आएका थिए नि, तिनीहरूले त्यस्तो कुरा भन्यो भन्दैमा त्यसको अर्थ भएन। हेर्नुहोस् है, सरकार सही गतिमा हिँडिरहेछ, पूर्ण समर्थन छ नेपाली जनताको, हामीले पनि समर्थन गर्नैपर्छ अहिलेलाई, अहिलेसम्मलाई है।
हजुर।
फेरि
हजुर हजुर। अब हर्क साम्पाङ अलिकति फरक नै हुनुहुन्छ अन्यभन्दा र कतिले त उहाँको अब आलोचना पनि गर्नुहुन्छ, कतिले प्रशंसा पनि गर्नुहुन्छ। अहिले त भर्खरै मात्र अब उहाँ विरुद्ध एकजना युवतीले सोसल मिडियामा आएर चाहिँ उहाँलाई काट्छु, मार्छु, उहाँको घर जलाउँछु भन्ने खालको अभिव्यक्ति दिइसकेपछि हर्क साम्पाङ ती युवती विरुद्ध साइबर ब्युरोमा गएर चाहिँ उहाँले निवेदन पनि दिनुभएको छ होइन। तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
युवती विरुद्ध
हजुर, उहाँले जुन अभिव्यक्तिहरू दिनुभएको थियो हर्क साम्पाङ माथिको चाहिँ अभिव्यक्ति उहाँको चाहिँ हर्क साम्पाङलाई मार्छु, काट्छु, उहाँको घर जलाउँछु भन्ने खालको एकदमै आवेगमा उहाँले धेरै कुराहरू बोल्नु भएको छ।
होइन,
त्यसको विरुद्ध चाहिँ उहाँ चाहिँ सिआइबीमा पुग्नु भएको छ हर्क साम्पाङ चाहिँ।
त्यो त ठिकै छ त, त्यसरी बोलेपछि त दिनै पऱ्यो नि त्यो त, त्यो ठिकै छ, ठिकै छ, म त ठिकै हो त। तपाईँले मलाई काट्छु मार्छु भनेपछि तपाईँको विरुद्धमा निवेदन दिनु परेन
सही गरे।
होइन। त्यो त्यसरी बोले हो भने मैले हेरेको छैन त्यो कुरा है। यदि त्यो त्यसको उहाँले बोलेको प्रमाणहरू होइन, अडियो भिडियोको प्रमाणहरू छ, त्यो त त्यस्तोको विरुद्धमा दिनैपर्छ, त्यो त दिनैपर्छ होइन।
हर्क साम्पाङले प्रधानमन्त्रीले चाहिँ प्रदेशका सांसदहरूलाई बोलाएको मिटिङमा उहाँ जानु भएन, उहाँले आफ्नो अडान राख्नुभएको छ, सदनमा मात्रै हामी जान्छौँ, त्यसरी कोठे बैठकमा जाँदैनौँ भन्नुभएको छ नि। उहाँको यो भनाइप्रति चाहिँ तपाईँको के छ धारणा?
अब हर्कजीको बारेमा म हर्कजीको शुभचिन्तक पनि हुँ है म है। हर्कजी, कुलमानजी, बालनजी, यी नयाँ आउने जति पनि साथीहरू छन् सबैको शुभचिन्तक हो क्या म है। अब हर्कजी मा मैले भने नि अगेन होइन, he needs a good team of सल्लाहकार के है, उहाँलाई चाहिन्छ है। उहाँ एक्लै नै मै हुँ नै, मै हुँ, म सबै बुझेको छु, म सर्वज्ञानी हुँ भन्ने समस्या त्यो देखिन्छ उहाँको, त्यो भने उहाँको समस्या हो होइन। उहाँले चेन्ज गर्नुपर्छ त्यो है। उहाँले कुनै एउटा राम्रो राम्रो एउटा सचिवालय जस्तो एउटा टिम चाहिँ उहाँ सल्लाहकारहरू टिमहरू चाहिन्छ है उहाँलाई, मैले बारम्बार भनेको छु है। त्यस कारणले अब उहाँले बालनजीले बोलाउँदैमा किन नगएको त्यो चाहिँ मलाई पनि बुझ्न गाह्रो भयो है। भर्खर बनेको सरकार त्यत्रो परिवर्तन आएपछि गएर भेटेर सल्लाह गर्दा त के हुन्छ र होइन। उहाँहरू पनि हर्कजी पनि चुनाव जितेर आउनुभयो, बालनजीहरू पनि चुनाव जितेर आएर सरकार बनायो होइन। भेटेर के कसो सल्लाह गर्दा भइगयो त, देशको हितको लागि बोल्ने होइन र नेपाल सारा आम नेपालीको लागि हितको कुरा गर्नलाई त जुनसुकै प्लेटफर्ममा भेटेर कुरा गरे भइगयो नि होइन।
हजुर।
संसदमा खेल्ने भूमिका एउटा छँदैछ होइन, तर चाहिँ अनौपचारिक रूपमा भेटौँ भन्दाखेरि किन हुँदैन र भेटघाट? त्यो त जुन डिप्लोमेसी चाहिँ युज गर्नु हर्कजीलाई म तपाईँकै यो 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 के अरे यो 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 च्यानल मार्फत हर्कजीको टिमलाई र हर्कजीलाई नै डिप्लोमेसी अलिक तपाईँको अलिक सुधार्नु पऱ्यो। त्यही भएर मैले तपाईँलाई he needs good team, good सचिवालय, गुड सल्लाहकार साथीहरू चाहियो कि है।
चाहियो। हजुर।
त्यो नत्र भए त त्यो ओली जस्तो भइगयो नि, कानुनी मै हुँ, मै बुझेको छु, मैले सबै कुरा, त्यो ओलीको तरिका त ओलीको पाराले चाहिँ हुँदैन हेर्नुहोस् संसार होइन।
हजुर हजुर। अब देश समृद्धिको बाटोमा लम्किनको लागि बालेन सरकारले प्राथमिकतामा कस्तो कस्तो कामहरू गर्नु पर्यो भन्ने तपाईँको सुझाव राय छ?
अब तपाईँले यो प्रश्न मलाई, यो प्रश्न चाहिँ राम्रो लाग्यो तपाईँको है। अहिले जुन यो एन्टी करप्सनको जति पनि सुरुवाती पाइलाहरू छ नि, यो सरकारले गरेको एकदमै सराहनीय न एकदमै पोजिटिभ कुराहरू छ है। कतिपय कुराहरू छ नि तपाईँलाई स्ट्रङ गभर्नेन्स पनि, स्ट्रङ गभर्मेन्ट पनि चाहिन्छ कि यस्तो किसिमको यो भ्रष्टाचार कुशासनको विरुद्धमा पाइला चाल्नलाई त्यो जस्तोसुकै त्यो नडराउनेले के अरे डराउने खालको मान्छेले गर्न सक्दैन कि। त्यस केही हिम्मतिलो साथीहरू देखियो, युवा साथीहरू है, तर त्यतिले मात्र पुग्दैन। अब बालनजीलाई पनि हाम्रो सल्लाह के भने, बालनजीको टिमलाई, यो सरकारको टिमलाई के सल्लाह भन्दाखेरि नेपाल भनेको अत्यन्तै विविधता भएको देश हो है। यो विविधतालाई तपाईँले ह्यान्डल गर्न सक्नुभयो भने असाध्यै गतिलो मजबुत देश निर्माण हुन्छ है। र गर्नु भएन भने यो सिसै सिसाको सिसा जस्तो कमलो पनि छ यो देश है। मलाई जहाँसम्म लाग्छ बालेनजीले जतिको उहाँले जति पनि कामहरू गरिरहनु भएको छ नि, त्यो हेर्दाखेरि उहाँले यो धेरै कुराहरू बुझ्नु भएको छ है। जस्तै तपाईँले भर्खर देख्नुभयो हिजोको उहाँको त्यो सबै मैले पढाएको छैन, तर जुन त्यो दलितहरूलाई त्यो उहाँले ऐतिहासिक के माफी मागे के भनेछ नि, त्यो वास्तवमा म आफैले पनि मेरो सञ्जालहरू तपाईँले खोजेर हेर्नुभयो भने विगतदेखि बोल्दैछु क्या म यो कुराहरू है। यो राज्यले इतिहासको कालखण्डमा गरेका यहाँका अल्पसङ्ख्यकहरू, यहाँका जति पनि माइनोरिटी ग्रुप्सहरू छ, समुदायहरूलाई गरेको अन्याय यदि सही ठम्म्याउँछ भने आम माफी माग्नुपर्छ। हुन त यो देशमा फेरि राज्यले किन माफ माग्ने भन्ने मान्छेहरू पनि छन्, तथाकथित विद्वानहरू है। तर भर्खरै हाम्रो यो दलित समुदायप्रति देखाएको जुन त्यो ठुलो छाती छ नि, त्यो राज्यले गर्ने कर्तव्य हो क्या। त्यसो गर्दा राज्य झन् बलियो हुन्छ भन्ने हाम्रो बुझाइ छ। जहाँसम्म देश विकास गर्नलाई के भन्नुभयो होइन, मलाई चाहिँ के लाग्छ भने सम्पदाजी, भ्रष्टाचार एउटा मुख्य कारण भएको हेर्नुहोस् है। त्यो त न्यूनतमभन्दा न्यूनतम हामीले रोक्ने कोसिस गर्नै पर्छ है। एउटा प्रमुख एउटा यो प्रायः जस्तो संसारभरिकै यो अविकसित देशहरूको समस्या एउटा यो भइगयो। किनभने जति पनि संसारमा देशहरू अविकसित छन्, तेस्रो विश्वयुद्ध भन्छन् अथवा अप एन्ड कमिङ विकसित हुने देशहरू, यिनीहरूको समस्या सबैको साझा छ क्या समस्या है। समस्या के हो भन्दाखेरि त्यो सीमित मान्छेहरूले दोहन गरिरहेको के दुष्चक्र भन्छ नि, भिसियस साइकल। नेपालको पनि कथा त्यही हो हेर्नुहोस्। यहाँनिर मैले भने नि तपाईँलाई अघि, एकदमै विविधताले भरिएको देश, समुदायहरू विभिन्न समुदायहरू थिचोमिचोमा परेको छ यो देशमा, यो स्वीकार्नुपर्छ। जस्तै दलितको कुरा गर्नुभयो, मधेसीको कुराहरू छ, आदिवासी जनजातिको कुराहरू छ। कुनै पनि विज्ञ संसारैभरिको विज्ञ टोलीहरू ल्याउनुहोस् है, त्यो समुदायहरूलाई माथि नउठाइकन देश विकास हुँदैन कि। त त्यो समुदायलाई चाहिने के के हो त होइन, इन्क्लुसिभ हुनु पऱ्यो, समावेशी नीतिहरू हुनु पऱ्यो कि। मैले भने नि तपाईँ देशसँग ल तपाईँको त कति 80-85 हजार मेगावाट क्यापेसिटी भन्छ हाम्रो नेचुरल रिसोर्सेसको कुरा, देशको हाइड्रो पावरको क्यापेसिटी होइन, 200 2 लाख मेगावाट, 5 लाख मेगावाट क्यापेसिटी भए पनि तपाईँको त्यो नेचुरल रिसोर्सेस भए पनि होइन, त्यसले मात्र बेचेर देश विकास हुन्छ भने हुँदैन है हेर्नुहोस्। किनभने भेनेजुएला पनि संसारको one of the largest oil रिसोर्सेसको माथि बसेको देश हो नि है। सबभन्दा ठुलो म्यानेजमेन्ट हो, सरकारको नीतिहरू के, विशेष गरेर राजनीतिक र आर्थिक नीतिहरू भन्छ कि, तिनीहरू चाहिँ इन्क्लुसिभ हुनु पऱ्यो, एक्सट्र्याक्टिभ दोहनकारी हुनु भएन कि, समावेशी भयो। अहिलेको पछिल्लो कालमा ठुल्ठुलो अध्येताहरूले ठुल्ठुलो किताबहरू लेखेका छन् होइन। तपाईँलाई म भनिदिन्छु एउटा त्यो राष्ट्रहरू किन why nations fail भन्ने होइन, दुईजना राइटरको छ, राम्रो किताब छ, तपाईँ पनि पढ्नुहोस्। त्यो दुईजना त्यो जेम्स ए रबिन्सन भनेर एउटा त्यो ड्यारेन एसमोग्लु भनेर लेखेको छ होइन। उता के अरे यो हाम्रै भारतकै जस्तो लाग्छ मलाई त्यो एउटा चाहिँ के अरे अमार्त्य सेन भनेर लेखेको छ किताबहरू होइन, डेभलपमेन्ट एज फ्रिडम भन्ने किताबहरू लेखेको छ होइन। हेर्नुहोस् न तपाईँको पछिल्लो कालमा त्यो एङ्गलै कोणै फरक कोणबाट अध्ययन भएको छ कि संसारको। त्यस कारण नेपालमा पनि जबसम्म है यो समावेशी नीतिहरू ल्याउँदैन नि राज्यले, नीतिहरू के समावेशी होइन, अनि समावेशी राजनीतिक मात्र होइन है, फेरि आर्थिक नीतिहरू पनि समावेशी हुनु पऱ्यो कि। तर नेपालमा विगत अब राणाकालभन्दा पछाडिको त्यति अध्ययन गरेको छुइनँ, राणाकालदेखि अहिलेसम्म गणतन्त्रकालसम्म अहिलेसम्मको हेर्दाखेरि असाध्यै यो दुइटै संस्थाहरू आर्थिक र राजनीतिक संस्थाहरू चाहिँ एकदमै दोहनकारी के एक्सट्र्याक्टिभ छ है। यसलाई जबसम्म समावेशी बनाइँदैन तबसम्म देश अगाडि बढ्दैन भन्ने कुरो ठुल्ठुलो अध्येताहरूले किताबहरू लेखेको छ होइन, मैले त पढाएको पनि छु, म त्यो कुरामा फुल्ली कन्भिन्स छु। यो संसारैभरिको केस स्टडी अध्ययन गरेर रिसर्च गरेर लेखेको किताबहरू हो कि होइन।
हजुर
नेपालको एउटा प्रमुख समस्या त्यो हो। र म त के भन्छु भने बालेन सरकारलाई पनि होइन, अथवा नेपालमा जति पनि राजनीतिक दलका नेताहरू छन्, म त पछिल्लो कालमा सम्बन्ध चाहिँ यो विभिन्न पार्टीको साथीहरू भेट्दाखेरि त्यो तर्क वितर्क गर्दाखेरि नसकिँदो रहेछ कि। अनि पहिला यो किताब पढ्नुहोस्, तपाईँ यो एक दुईवटा किताबहरू पढ्नुहोस् भन्छु होइन। मभन्दा जान्ने बुझ्ने मान्छेहरू छ भने म के चाहिँ किताबहरू रेकमेन्ड गर्नुहोस् भन्छु होइन। अब हावाको तालमा मैले भने नि देशले त्यसै बाटो उ भएको छैन कि। तपाईँलाई त पछिल्लो कालमा हेर्नुहोस्, इन्डिया र चाइनाको पनि लास्ट 100 इयर्सको इन्स्टिट्युसनहरू कसरी विकास भयो भनेर अनुसन्धानहरू भइरहेछ होइन।
हजुर।
हिजो त थिएन नि त, हिजोको जेनेरेसन अर्कै स्कुलिङ भएको थियो होइन। त्यस कारणले देश विकास हुनलाई मैले भने नि तपाईँलाई भ्रष्टाचार त एउटा प्रमुख कारण हो, तर नेपाल जस्तो विविधतापूर्ण देशमा है, र विविधतापूर्ण मात्रै पनि हुनुपर्छ भन्ने छैन कि होइन। प्राकृतिक रिसोर्सेसहरू यहाँको भौगोलिक कुनै के पहिला पहिला पञ्चायतकालभरि हामी बच्चा हुँदाखेरि हामीलाई के अरे भूपरिवेशित देश भएर हामी अविकसित भएको भनेर पढाउँथ्यो कि, त्यतिखेर त हामीलाई हो नै जस्तो लाग्थ्यो। तर अहिले त्यो मात्रै होइन, त्यो ती सबै कारणहरू बेकार हुन् भन्छन् पछिल्लो कालको अहिलेको पछिल्लो कालको अनुसन्धानात्मक लेखहरूले त्यो होइन। मेन कुरा देशको मैले तपाईँलाई भने आर्थिक र राजनीतिक संस्थाहरू समावेशी हुनुपर्छ भन्छ। नेपालमा हेऱ्यो भने त समस्या समस्या छ हेर्नुहोस् न, राजनीति त्यत्तिकै दोहनकारी छ होइन। ऊ त देखिहाल्नु भयो तपाईँको, यतापट्टि माओवादी मेरो एउटा कुनै के नेता भन्छ, उता ओली रे उता के रे होइन। अब अहिले मलाई लाग्छ बालेन सरकारले त्यसो गर्नु भएन होइन। समावेशी हुनुपर्छ, प्रत्येक जनतालाई अवसर दिनुपर्छ, चाहे त्यो राजनीतिमा होस् चाहे आर्थिकमा होस्, मैले भने समावेशी भनेको यसरी। अनि त्यस कारणले त्यो किताब तपाईँ पनि पढ्नुहोस् न, असाध्यै इन्ट्रेस्ट।
हजुर।
म त अहिले भेटेसम्म मेरो साथीभाइ सबैलाई त्यही पढ भन्छु कि, सञ्जालमा समेत यो किताब चाहिँ पढ्नुहोस् भनेर भन्छु कि।
हजुर। हजुर, हुन्छ, यहाँको महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सम्पदाजी।